तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईको साथी र सहयात्री भन्दै। कुराकानी खबर र हातेमालो खबरमा यहाँलाई हार्दिक स्वागत छ। म अर्जुन हिताङ। पोखरामा मानव अधिकार रक्षक अभिमुखीकरण सम्पन्न भएको छ। प्रदेश स्तरीय मानव अधिकार रक्षक सञ्जाल गठन तथा अभिमुखीकरण कार्यक्रम पोखरामा सम्पन्न भएको हो। प्रदेशभरि मानव अधिकार संरक्षण तथा निगरानी कार्यलाई प्रभावकारी बनाउन उद्देश्यसहित आयोजित उक्त कार्यक्रमको आयोजना अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक गण्डकी प्रदेशले गरेको हो। अभिमुखीकरणका क्रममा मानवाधिकार रक्षकहरूको भूमिका, दायित्व, जोखिम व्यवस्थापन, तथ्य सङ्कलन तथा प्रतिवेदन विधि लगायतका विषयमा विविध छलफल भएको थियो। इन्सेक गण्डकी प्रदेश प्रमुख गणेश भण्डारीले द्वन्द्वदेखि शान्ति प्रक्रिया पछिको अवस्थासम्म मानव अधिकारका मुद्दाहरू अझै पूर्ण रूपमा हल हुन नसकेको बताउनु भएको छ। द्वन्द्वकालीन घटनाका पीडितको न्याय सुनिश्चित गर्न राज्यका निकायहरू अझ प्रभावकारी हुनुपर्छ। मानव अधिकार रक्षकहरूले तथ्य खोजी, अनुगमन र दबाब अभिमुखीकरणबाट शान्ति सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण योगदान दिन सक्छन्। उनले माओवादी सशस्त्र द्वन्द्व शान्ति सम्झौताको उपलब्धि र अझै कार्यान्वयन हुन बाँकी विषयबारे पनि प्रस्तुत गरेका थिए। राष्ट्रिय मानव अधिकार आयोग गण्डकी प्रदेश प्रमुख नितु गतौलाले मानव
गाउँपालिका महिला मानव अधिकार समूहको म सचिवमा रहेर काम गरिरहेकै छु र मैले यहाँ बोल्दै गर्दाखेरि म हाम्रो यहाँ गत वर्ष यो हाम्रो प्रदेश स्तरीय मानव अधिकार समूह पनि गठन भएको थियो र त्यसमा हाम्रो दुईटा जिल्लाहरूलाई समावेश गरी एउटा हाम्रो नवलपुर दुईटा गाउँपालिका के अरे नगरपालिकालाई र देवचुली र एउटा मध्यबिन्दु गाउँपालिका के अरे नगरपालिका र हाम्रो एउटा कास्की जिल्लाको माछापुच्छ्रे र मादी गाउँपालिकालाई समेटेर एउटा समिति गठन भएको थियो र त्यसमा पनि म एउटा कोषाध्यक्षको भूमिकामा रहेको थिएँ र हाम्रो यस प्रदेश स्तरीय कार्यक्रममा हामी एउटा समिति गठन भएर एउटा इन्सेकमा रहेर काम गर्दै इन्सेकको एउटा उसमा रहेर निगरानीमा रहेर हामीले काम गर्दा समूहमा गएर रहँदा मैले यस प्रदेश स्तरीय मानव अधिकारको कुनै पनि एउटा भूमिका देखेको अवस्था मैले पाइनँ। र हाम्रो त्यो कार्यक्रममा के थियो भने हाम्रो एउटा त्रैमासिक एउटा समीक्षा गोष्ठी हाम्रो बैठकहरू बस्ने र त्यस विषयमा छलफल गरेर हामी परिचालन हुने भन्ने एउटा निर्देशन थियो। हामी कति समयहरू दुई तिनवटा हामी बैठकहरूमा त समावेश भयौँ, तर इन्सेकबाट खासै एउटा मानव अधिकार समूहलाई परिचालन र एउटा जिम्मेवारीको भूमिकामा रहेर काम गरेको अवस्था मैले देखिनँ। र अनि हामीलाई गाउँपालिकामा पनि इन्सेकद्वारा नै एउटा गठित समूह हाम्रो परिचालन गर्दै गर्दा एउटा हामीलाई एकदमै काम गर्ने अवस्था एकदमै के गाह्रो भयो भने एउटा गाउँपालिकाले मानव अधिकार समूहलाई एउटा कसरी हेर्दो रहेछ भने सकारात्मक कामहरू त अब ठिकै नै छ भइराखेको छ होइन, कुनै पनि कामहरूको हामीले के अरे अनुगमन गर्दै गर्दा त्यहाँ अब नकारात्मक चिजहरू यताउता देख्दा हामीले खबरदारी गर्दा एउटा गाउँपालिकाले पनि हामीलाई एउटा विपक्षीको हाम्रो एउटा टार्गेट हो, यसले हामीलाई विरोध गर्न आएको भन्ने किसिमले हेर्ने हुँदा मानव अधिकारले पनि गाउँपालिकामा काम गर्न एकदमै कठिन अवस्था मैले।
अधिकार रक्षकहरूको भूमिकालाई महत्त्वपूर्ण बताउँदै भनिन्, प्रदेशभर भइरहेको मानव अधिकार उल्लङ्घनलाई प्रभावकारी निगरानी, समयमै प्रतिवेदन र सहकार्य बिना रोक्न सकिँदैन। आयोग सधैँ मानव अधिकार रक्षकसँग सहकार्य गर्न तत्पर छ। प्रदेशभर सक्रिय मानव अधिकार कर्मीहरूको सहकार्य र समन्वयलाई सुदृढ बनाउन नयाँ संरचना तथा सञ्जाल गठनका तयारी पनि कार्यक्रम मार्फत अघि बढाइएको छ। सहभागीहरूको मानव अधिकार संरक्षणमा सहकार्य, ऐक्यबद्धता र जिम्मेवारी बोध आवश्यक रहेकोमा जोड दिएका छन्। मानव अधिकारकर्मी, सरकारवाला संस्था तथा पत्रकारहरूको सहभागिता रहेको कार्यक्रममा मानव अधिकार संरक्षणमा संलग्न व्यक्तिहरूका भूमिका र दायित्व, सुरक्षा तथा जोखिम व्यवस्थापन, तथ्य सङ्कलनका विधि, प्रतिवेदन प्रक्रिया र द्वन्द्वप्रतिको सङ्क्रमणकालीन अवस्था र मानव अधिकार लगायत विषयमा विस्तृत छलफल गरिएको थियो।
प्रदेशमा नयाँ संरचना तथा सञ्जाल समेत गठन गरिनु भएको छ। पोखरामा प्रदेश स्तरीय मानव अधिकार रक्षक सञ्जाल गठन गरिएको हो। बिहिबार पोखराको लेकसाइडमा आयोजित अभिमुखीकरण कार्यक्रमको अवसरमा सञ्जाल गठन गरिएको हो। प्रदेशभर सक्रिय मानव अधिकार कर्मी, नागरिक समाज, पत्रकार र सरोकारवाला बीच सहकार्य, ऐक्यबद्धता र जिम्मेवारी बोध बढाउन नयाँ संरचना तथा सञ्जाल गठन गरिएको इन्सेकले जनाएको छ। सहभागीहरूले मानव अधिकार संरक्षणमा सामूहिक भूमिकाको आवश्यकता औल्याउँदै प्रदेशमा सुदृढ, सक्रिय र उत्तरदायी मानव अधिकार सञ्जाल आवश्यक रहेको जोड दिएका थिए। यसको सचिवालय इन्सेक प्रदेश कार्यालय रहनेछ। कम्तीमा 3 महिनामा एउटा बैठक समेत बसिनेछ। कार्यक्रममा सहभागी नागरिक अगुवा विष्णु बरालले देश आर्थिक सङ्कटमा गुर्जिएको बताए। देश माफियाले चलाउँदा दल कठपुतली बनेको भनाइ पनि उनले व्यक्त गरेका थिए।
20वटा विभेद छ, तपाईँहरूले बुझ्नु भएको छैन। दलितभित्रै 20वटा विभेद छ, हामीलाई थाहा छ। दलित दलितभित्रको विभेद पनि हामीलाई थाहा छ। ब्राह्मण ब्राह्मणभित्र पनि विभेद छ। हेर्नुहोस्, जौसी बाहुन र उपाध्याय बाहुन, पढेको बाहुन र नपढेको बाहुन, सहरी बाहुन र काठे बाहुन, धनी बाहुन र गरिब बाहुन, यस्ता बीसौँ विभेदहरू ब्राह्मणभित्रै छ। यिनीहरू उच्चमा दलितभित्र पनि अनेक खालका विभेदहरू छन्। आफैभित्र पनि विभेद छ नि त, त्यो त हामी सबै बुझेका छौँ नि। त्यो सबै खालको विभेदको अन्त्य।
चाहिँ यो अनुगमन पनि फितलो, एकदमै फितलो जस्तो लाग्छ है। मैले श्रमको अधिकृतलाई पनि हाम्रो एउटा प्रोग्राममा मैले यसरी फेस टु फेस पनि कुरा गरिसकेको छु होइन। र पनि उहाँहरूले 6000 स्यालेरीमा गेस्ट आफूले बोलाउनु पर्ने, गेस्ट खाएर भाग्यो भने त्यही स्यालेरीमा कटौती भएपछि अनि कसरी चाहिँ होइन उहाँहरूले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ, जो पनि मजबुरीले नै जाने होइन त्यो ठाउँमा। त्यही कारणले गर्दाखेरि पनि यो कुराहरूमा चाहिँ एकदमै अनुगमन कसले गर्ने होइन, कसरी गर्ने, त्यो कुरामा चाहिँ एकदमै ध्यान आकर्षण गर्नुपर्छ कि भन्ने मेरो कुरा। र अर्को यो
उठिसकेका छ। यसलाई सरकारले पनि केही हदमा चाहिँ अलिअलि आफ्नो चाहिँ नियममा ल्याएको छ, तर कार्यान्वयन गरेको छैन भन्ने कुरा चाहिँ हामीले 2 वर्ष अगाडिदेखिबाट उठाउँदै आएको थियौँ।
खाद्यको अनुगमन भन्ने कुराहरू छ।
त्यो भनेको के हो भने एउटा पूर्वाधार, अर्को प्रणाली, अर्को चाहिँ संरचना र सेवा। यो चारवटा कुरा चाहिँ इन्सेकले चाहिँ विकासको सन्दर्भमा र व्यवहारको सम्बन्धमा दुइटै कुरा यो चाहिँ उठाउनुपर्छ भनेर भनेका थियौँ हामीले। अब अस्ति जेठमा यो सम्मेलनले यो विषयलाई अलिक गम्भीरताका साथ लिएको पनि थियो। त्यो भनेको के हो भने एक्सेस इन्भाइरोमेन्ट र एक्सेस चाहिँ इन्फ्रास्ट्रक्चर निर्माण यो होइन, यो दुईटा कुरा चाहिँ अब चाहिँ यसलाई लियो भने विश्वव्यापी मानव अधिकारको सम्पूर्ण क्षेत्रलाई यसले ओगट्छ भनेर भनेको थियौँ। यो कुरालाई सरले लिनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो भनेको।